सुकुम्बासीको नाममा हुकुमबासी भेटिएपछि सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको छ।
51को चाहिँ जग्गा भेटिएकोले उहाँहरूको निवेदन अस्वीकृत भएको छ।
झुट्टा विवरण दिनेलाई चाहिँ नि अब कानुन बमोजिमको कारबाही त्यहाँ उल्लेख भएकै छ। भुलवश हो वा नियतवश हो, त्यो चाहिँ नि ठम्याउन बाँकी छ। त्यो चाहिँ नि ठम्याएपछि कानुन अनुसारले जे जे भन्छ त्यो चाहिँ नि अगाडि बढ्ने हुन्छ।
दर्शकवृन्द, काठमाडौँबाट हटाइएका सुकुम्बासीमध्ये 51 परिवार हुकुमबासी भेटिए। आफ्नो नाममा जग्गा भेटिएपछि रन्थनिएर सिडिओ भेट्न पुगे।
अब मेरो बेचेर सिद्धिएको, अब मेरो छ भन्छ, अब बेचेको तपाईँले बेचे, अब मेरो त छैन नि त। दुःख गरेर थोरै कमाएको थिएँ, बच्चा बिमारी हुँदाखेरि क्यान्सर हुँदा सिद्धिएको।
51 परिवारको चाहिँ नि नाउँमा जग्गा जमिन भेटिएको हुनाले हाम्रो नेपाल सरकारको प्रचलित कानुन अनुसारको सुकुम्बासीको परिभाषा अन्तर्गत अब निजको नाउँमा जग्गा जमिन भएको हुनाले निजहरू सुकुम्बासी नठहरिने चाहिँ नि देखिन्छ।
तिन पुस्तादेखि नै जग्गा जमिन छैन, अब अहिले जग्गा छ भनेर देखिनुको कारण के हो त्यो बुझ्दा।
काठमाडौँको खोला किनारबाट उठाइएका सुकुम्बासीमध्ये 51 जनाको जग्गा भेटिएको छ।
सुकुम्बासीलाई उठी बास लायो बालेन सरकारले भन्नेहरू क्या कान खोलेर सुनौ। हिजोको दिनमा एमाले, काङ्ग्रेस, माओवादी थिए सरकार। कुनै पनि सुकुम्बासीले एक ठाउँमा लाल पूर्जा दिएर लाल पूर्जा लिएर निवेदन दिएको मात्रै प्रमाण छ भने देखाओ तिमीहरूको बाउहरूले। छ? छैन नि त। अनि अहिले आएर फेरि के को रोइलो हो त नि यो? कुनै सुकुम्बासीले निवेदन त दिए होला नि त, हामी यो हो भनेर लाल पूर्जा बनाउन नि त उनीहरूको ऊ चाहिएला नि त, प्रमाण त होला नि त। तिमीहरूको बाउको पालामा कुन चाहिँलाई लाल पूर्जा दिन भनेर रेडी गरेर राखेको कागजपत्र थियो ल देखा त। अनि अहिलेको सरकारले बाँडेको, तेरा बाउले राखेको थियो र बाँड्नलाई? आफै गरेका हुन् यिनीहरूले आफ्नो काम है। तिमीहरूले सुकुम्बासीको नाममा हुकुमबासी गराएर दादागिरी गराएर देशमा लुटेको धन नि फिर्ता गर्छ अब यो सरकारले, याद गर। किनभने दुखी गरिब जनतासँग एक एकको हिसाब हुन्छ, किनभने तिमीहरूले नलुटिकन त बसेको होइन। अनि अहिले यो सरकारले यसो गर्यो रे त्यसो गर्यो रे, हामीले रेडी पारेको थियो रे। कुन चाहिँ जिल्लामा रेडी पारेको थियो तेरो बाउले? हँ? कुन चाहिँ जिल्लामा पारेको थियो? त त्यो प्रमाण शुद्ध टाँसेर बोल त, हेरौँ हामी। होइन भने राम्रोलाई राम्रो भन्न सिकाओ, भट्टाचारोको खोल ओढेर खान नपा जस्तो देश लुट्न पछि नलागाओ। हामीले त राम्रो भन्ने काममा हाम्रो व्यक्तिले भनेको छैन, हाम्रो कुनै पनि छैन, बाउपट्टि नै होइन, आमापट्टि नै होइन, केही नै होइन। हामीलाई मन परेको र उहाँले गरेको कामपट्टि हामी गएका हौँ। को छ? न हाम्रो दाइ उठे, न हाम्रो भाइ उठे, न हाम्रो बा उठे छ? छैन नि त। जसले राम्रो गर्छ नि त्यसलाई चाहिँ खेद्दै खन्ने, गिराउने, मार्ने, काट्ने हुन्छ कि गाड्ने हुन्छ कि, यो तिमीहरूको लागेको बानी हो। तर तिमीहरू सफल हुँदैनौ, यो सरकारलाई असफल गराउन तिमीहरू सक्दैनौ। त्यही भएर ढुक्क भएर बस, यो रोइलो ननिकाल। जे गरेका छन् नि सुकुम्बासी सबै एकदम खुसी छन्, जनता पनि बुझ्ने ह्याप्पी छन्, लुटुवा झैँ गरी छैनन्।
कान्तिपुर र पशुपति सहकारी गरेर 341 जना सहकारी बचतकर्ताको रकम आज मात्रै फिर्ता गरेको रहेछ। यसको लागि मन्त्री प्रतिभा रावललाई धेरैभन्दा धेरै धन्यवाद। र सरकारले जति पनि साना तथा ठुला बचतकर्ताहरू छन्, उहाँ जति पनि फसेको छन् सहकारीमा, उनीहरूको रकम छिटोभन्दा छिटो सबैको फिर्ता गरोस्। र बिस्तारै बिस्तारै लाल पूर्जा, भूमिहीन तथा सुकुम्बासीहरूको लाल पूर्जा वितरण पनि भइरहेको छ। कहिले 29 जना, कहिले 10 जना, कहिले 5 जना गरेर वितरण गरिरहेको छ। तर नेपालमा 40 लाखभन्दा बढी भूमिहीन तथा सुकुम्बासीहरू छन्। यी सबैको व्यवस्थापन गर्नु छ नै छ। यो सरकारले यो 5 वर्षको कार्यकालमा यो सबै समस्याको समाधान गर्न सक्यो भने यो धेरै राम्रो हुनेवाला छ। सहकारी पीडित हो, चाहे त्यो सुकुम्बासी हो, भूमिहीन हो, यिनी सबैका समस्या साझा समस्या छन्। जुन सरकार आए पनि जहिले अड्काएर राख्ने होइन, मिटर ब्याजीलाई त्यस्तै पीडा दिने, अनि सहकारी पीडितहरूको त्यस्तै आशै छैन रकम फिर्ता हुने, भूमिहीन सुकुम्बासीको जहिले पनि भोट ब्याङ्क बनाएको छ सरकारले। यो जुन मिटर ब्याज पीडित छन्, सहकारी पीडित छन् र सुकुम्बासी भूमिहीन पीडित छन्, यिनीहरूको समस्या समाधान गरिदियो भने पनि यो धेरै उक्सिनेवाला छ। त्यसैले सरकारले जुन काम गरिरहेको छ, जुन कदम चालिरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद। र छिटोभन्दा छिटो अझ छिटो गति बढाओस् सरकारले। यो जुन रकम फिर्ता गर्ने, भूमिहीनलाई लाल पूर्जा दिने काम छ, यो अझ तीव्र गतिमा गरोस्। हाम्रो शुभकामना छ कि सरकारले नराम्रो काम भन्दा पनि राम्रो काम गरेर देखाइदियोस्।
देशमा सुकुम्बासीको विषय आउने बित्तिकै पुराना दलहरूलाई दोष मात्र दिएको जस्तो हुन्छ होइन, र वास्तवमा फ्याक्टहरूले धेरै उनीहरूका कमजोरी देखाउँछ, 35 वर्षको समय खेर गएको देखाउँछ।
अनि सुकुम्बासी बस्तीभित्र चाहिँ हुकुमबासीहरू लगेर हालेर तिनै सुकुम्बासीहरूलाई भाडामा राख्ने, त्यहाँ एक किसिमको दासत्वको जीवन वास्तविक सुकुम्बासीहरूले बिताउनु परेको र ती हुकुमबासीहरूले भोट ब्याङ्कको रूपमा मात्रै ती सुकुम्बासीहरूलाई प्रयोग गरेको, अनि लाल पूर्जा इस्यु गर्न जहिले पनि अर्को चुनाव पर्खिने, अर्को चुनाव पर्खिने, भोट ब्याङ्क बनाउने यस्तो गरेको, यी कुराहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ दोष दिने गरिन्थ्यो। अहिले चाहिँ मन्त्री रावलले एउटा तथ्य निकालिन् कि पहिलाका 3-4वटा आयोगहरूले मात्रै, 3वटा आयोगले मात्रै 2 अर्ब 11 करोडको बजेट खर्च गरेको रहेछ सुकुम्बासीको नाममा। त्यो आयोगका कर्मचारीहरूलाई तलब खुवाउन मात्र, कार्यकर्ताहरू नियुक्त गर्ने, उनीहरूलाई गाडी दिने, सुविधा दिने, अनि उनीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने, घुम्ने, केही न केही लगत तथ्याङ्क त उनीहरूले निकाले होइन, ननिकालेको होइन, त्यसलाई thank you पनि दिनुपर्छ। पुराना दलहरूलाई सबै तिमीहरू गल्ती मात्रै गर्यौ भन्न थाल्यो भने फेरि नयाँ पनि गलतै हुन्छन् होइन। तर विकनेसहरू चाहिँ के भने इराडिकेट नगरेको के, अनि अहिले आएर सुकुम्बासीलाई उचाल दिने मात्र काम उनीहरू गरिराखेका छन्। सुकुम्बासीका वास्तविक प्रोसेसिङ गर्दा त अहिले त हुकुमबासी धेरै निक्ले नि त, डिस्क्वालिफाई धेरै भयो त काठमाडौँमा होइन। भन्दा यो प्रोसेसलाई बुझ्नु पर्यो है। काठमाडौँबाट निकालेर होल्डिङ सेन्टरमा राखिएकाहरूमध्ये सयौँको त अन्त जग्गा देखियो, काठमाडौँमै घर जग्गा पनि देखियो, प्राडोहरू देखियो, सुन चाँदी जवाहरतहरू प्रशस्त देखियो होइन। तिनीहरूलाई डिस्क्वालिफाई पनि गर्यो नि त यो वर्तमान सरकारले। तिनीहरूलाई त संरक्षित गरेर राखेको रहेछ नि त अघिल्लो सरकारले होइन त। अब अहिले देशका विभिन्न भागमा लाल पूर्जा वितरणको कामलाई तीव्र पनि बनाइरहेको छ। पुराना डाटा त प्रयोग भयो होला, तर
अब एकदम शान्त भइरहेको छ देश हैन, शान्त हुन खोजिरहेको छ हैन। यता फेरि यो भरम पार्टीको यो के खुस्किएको भन्नु क्या यो मान्छेलाई फेरि उचाल्न थालेछ। राजा चाहने भए हामी पनि राजा ल्याउँछौँ, यी यस्तो छ अभिव्यक्तिहरू। अनि यसलाई कसले मान्छ हो? यो तेरै पार्टीकाले मात्रै मान्छन्। यस्तो छ के देश भड्काउने। अनि उता मधेसी दाजुभाइहरूलाई अहिले अब मिलेर शान्त हुँदैछ होइन, अब फेरि भड्काउन लागिरहेछ क्या यो आगो झोस्ने यो सुरुमा, अनि फेरि मट्टीतेल खनाउँदैछ। यस्तो छ, यस्तो यस्तो यो सांसद हो कि यो के हो क्या यो त? म छक्क, म मात्रै होइन अरू पनि छक्क परिरहेछौँ कि छक्क, तिन छक्क परिरहेछौँ हामी। ए के खाएर जन्मेको थियो नि यो हर्क साम्पाङ? छ्या, देशप्रेमी ल देशप्रेमी ल देशप्रेमी, देश भड्काउ प्रेमी, देश भड्काउ, जातीय द्वन्द्व ल्याऊ त्यो प्रेमी हो। देश भड्काउ त यी यताबाट, ए देश बनाऊ त यी यताबाट भड्काउ। हाम्रो राज्य, तेरो राज्यलाई जाँठा, तेरो बाउको व्रत हो जाँठा।
पतन धेरै दिन छैन। दम्ब र घमण्ड अझै पनि जारी भयो भने अब अहिलेको धेरै दिन छैन भनेर बुझ्दा हुन्छ। यही दम्ब र घमण्डका कारण त्यति बच्चाले ज्यान गुमाउँदा पनि आफ्नो गद्दी र आफ्नो शासन सत्ता त्यति प्यारो भएकै कारण आज यो परिचय, एउटा इमेज, एउटा केपी बा भन्ने, एउटा राजनेता भन्ने एउटा जनताको रेस्पेक्ट आज सबै पखालिएर गएको छ। यदि यही दम्ब र घमण्ड अझै रहने हो भने सम्पूर्ण पार्टी नै कोल्याप्स भएर जान्छ। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। उहाँ पत्रकारले एकदम सही भन्नुभएको छ। यदि यो कुरा समयमै पार्टीले बुझ्न सकेन भने केपी शर्मा ओली त बुझ्दैनन्, किनभने उहाँलाई शासन सत्ता यति प्यारो छ कि त्यही शासन सत्ताका लागि त्यति बच्चाको बर्बरतापूर्वक हत्या हुँदाखेरि पनि उहाँले कुनै पनि एक्सन लिएनन् भनेपछि कति धेरै शासन सत्ता प्यारो रहेछ भनेर त्यसैबाट देख्न सकिन्छ। एउटा पार्टीभित्रै मतभेदको सिर्जना हुँदाखेरि पनि उहाँको कुनै पनि टसमस छैन। अनि देशमा यत्रो हलचल आउँदाखेरि उहाँले अझै पनि जनताले परिवर्तन चाहेका छन् भन्ने कुरा उहाँले अझै पनि बुझ्न सक्नु भएको छैन। अझै पनि त्यो सभापति पदका लागि मरिहत्ते गर्दैछन्। यस्तै रह्यो भने धेरै दिन एमाले पार्टी छैन, किनभने उहाँहरूको गतिविधि, उहाँका एक्टिभिटिजहरू, जसरी उहाँ संसद भवनमा यति देश रोइरहेको बेला, यो धर्मयुद्ध जुन चल्यो, देश रोइरहेको बेला, जनता मरिरहेका बेला जसरी उहाँहरू संसद भवनमा उहाँहरूका सांसदहरूले बोलिरहेका छन्, जसरी हाँसिरहेका छन् नि, त्यो गतिविधिले सायदै देशमा यो एमाले पार्टी नै धेरै दिन रहला जस्तो छैन। तपाईँहरूका गतिविधि, तपाईँको त्यो घोकन्दे विद्या जसरी तपाईँहरू संसदमा बोल्नुहुन्छ, एउटै रट लगाउनुहुन्छ, त्यसले गर्दा लाग्दैन धेरै बेर तपाईँहरू टिक्नुहुन्छ जस्तो लाग्दैन। त्यसैले उहाँले पत्रकारले बोलेको कुरा एकदम सही हो, यो ट्रुथ हो, उहाँलाई सलाम छ।
सुकुम्बासी र भूमिहीनलाई जग्गा दिन्छु भनेर बनेको त्यो भूमि आयोग छ नि, त्यसकीमा ठाडे 2 अर्ब भन्दा बढी त नेता कार्यकर्तालाई तलब मात्रै बाँडेको रहेछ। अनि कहाँबाट भूमिहीनलाई जग्गा दिन्छ भनेको, त्यत्रो तलब खान पाउने कार्यकर्ता ठुस्न पाउने ठाउँ। धन्न यो घन्टी सरकार आएर त्यो आयोगै खारेज गरिदिएर मन्त्रीको अग्रसरतामा, हाम्रो मन्त्रीज्यूलाई चाहिँ एकदम सल्युटै गर्छु, अग्रसरतामा होइन भूमिहीनले जग्गा पनि पाइरहेको। त्यही पनि काहीँ काहीँको भूमिहीनलाई त जग्गा नदिनको लागि नि त्यसकीमा ठाडे त्यहाँको त वडा र मेयरहरू मिलेर नि सिफारिस दिइराखेनन् अरे।
हिजो पनि बालेन शाहको विरोधी हो, आज पनि बालेन शाहको विरोधी हो। हिजो सामान्य एउटा मेयर हुँदा त भेट्नको लागि यति लाइन लाग्नुपर्ने होइन, त्यति अमता छ कि उहाँसँग। त्यो कारणले गर्दाखेरि 35 वर्षको बिग्रेको यो देशलाई चाहिँ हामी सुधार्छु भन्ने कुरा चाहिँ नगर्दा हुन्छ, बालेन शाहले सक्दैन।
होइन, बालेन शाहले यस्तो।
यो काजुवाली यो ऋषि के अरे ऋषि धमलाको चाहिँ अब रखेलले चाहिँ के भन्दैछ भन्दाखेरि, म हिजो पनि बालेन शाहको विरोधी, आज पनि विरोधी। तँ भोलि पनि विरोध गर, पर्सि पनि गर, वर्षै पछि वर्षभरि गर, 7 वर्ष गर, 10 वर्ष गर, फरक केही पर्दैन। तैँले सपोर्ट गर्दा पनि केही हुनेवाला होइन, विरोध गर्दा पनि केही हुनेवाला छैन। तैँले त सपोर्ट गर्छस्, तेरो अब त्यो बा छ नि, तँलाई बतासे उयोबाट जन्माएको बा, केपी बाको, हामी त केपी बाको सपोर्ट गर्ने भनेको भनिरहेको पहिले सुनेको थिएँ। अनि केपी बाले त्यो यसो छिर्की उयो गर्दाखेरि छिटा गएर जन्मेको तँ होइन, जहाँ जोसुकैको विरोध गर्न बालेन शाहको विरोध तैँले गर्दा के हुन्छ? अनि 35 वर्षसम्म गर्न नसकेको बालेन शाहले गर्छ भन्ने चाहिँ पेटकै गर्नु सक्दैन अरे। तैँले गर्छस् होला नि त होइन, तैँले त गर्छस् नि, अर्काको बुढालाई लगेर होटलमा लगेर गर्छस्, त्यति हो गर्ने त। आफै भनेको छ भिडियोमा, म त अर्काको बुढाहरूलाई पैसा तिरी तिरी आफै तिर लगेर होटलमा गएर ढिङ्का चिक्का गर्छु भनेर भनेको छ पहिले पहिले भिडियोमा, अहिले पनि छ त्यो भिडियोहरू। तैँले गर्ने भनेको त्यही हो, गर्छ कि गर्दैन भनेर सरकारले गरिरहेछ काम है। लाल पूर्जाहरू बाँड्ने सुरु भइसकेको छ होइन, अरू अरू धेरै कामहरू भइरहेछ होइन। हैसियत के छ र यसले चाहिँ विरोध, म विरोध गर्छु के को के हिसाब के हैसियत छ? जो चाहिँ खुलेआम मिडियामा आएर सेक्सको लागि अथवा के को लागि म अर्काको बुढाहरू होटलमा लान्छु भन्नेले बालेन शाहसँग म हिजो पनि विरोध गर्छु, आज पनि। तैँले विरोध गर्दा चाहिँ हुने के छ, के हुनेवाला के छ, न सपोर्ट गर्दा चाहिँ हुनेवाला के छ? को हो र? 500 500 हजार हजार जाने हो भन्ने खालको मान्छेले सपोर्ट गर्ने विरोध गर्ने भनिरहेछ। हैसियत चाहिँ के छ क्या सपोर्ट र विरोध गर्नु? कुनै पार्टीको नेता हो र सांसद होइन होला, कुनै पार्टीबाट चाहिँ एकदम अध्यक्ष, कुनै पार्टीको अध्यक्ष होइन होला, अनि हैसियत चाहिँ के छ सपोर्ट र विरोध गर्नुलाई चाहिँ? खुबै आमामा, कुनै पार्टीको चाहिँ अब संसदीय दलको नेता, विपक्षी दलको चाहिँ नेता जस्तो गरेर म हिजो पनि विरोध गर्दै, विरोध गर, सपोर्ट गर, नाच, उफ्री, भात खा, मर, झुन्डी त्यसै गर, बालेन शाहलाई के लुतो न कनायो भने अचम्म छ क्या। ऋतु बस्नेत यो हामीलाई त हर्क साम्पाङ मनपर्छ भन्दै थियो अस्ति, अहिले फेरि हर्क साम्पाङलाई छोडेर कतातिर महेश बस्नेततिर आएको होला होइन। अचम्म लाग्छ क्या, न कसैले यसो कुरा सुन्छ होइन, त्यही 4-5 जना युट्युबरहरू छ, यसो अब यसले चाहिँ अनाप सनाप बोल्छ, त्यही भएर अलिक भाइरल हुन्छ कि भ्युज जान्छ कि भनेर आउने हो, नभए कसले गन्छ क्या। अचम्म लाग्छ। न यसको हैसियत के छ क्या, आफै अभियन्ता भनेर आएर त्यहाँ भुकिरहेको हुन्छ मिडियामा आएर, न कसैले बोलाउँछ, आएर आफै भुक्छ क्या। केही हैसियत छैन। सपोर्ट गर्नु र विरोध गर्नुको हैसियत चाहिन्छ क्या। विपक्षी दलको नेता हुनु पर्यो कि बालेन शाहकै पार्टीको चाहिँ ठुलो अब उयो हुनु पर्यो होइन, विरोध गर्नु सपोर्ट गर्नुको लागि पनि विरोध गर्नुको लागि पनि। झारेहरूले दुई कौडीकोहरू कता कतातिर बसी हिँड्नेहरूले चाहिँ सपोर्ट र विरोध भनेर बोलिरहेको छ क्या। अचम्म छ यार, लेभल मिल्नेसँग हुन्छ क्या विरोध गर्ने पनि। कि संसदमा हुनु पर्यो, सांसद हुनु पर्यो, सांसद होइन एउटा के भन्नु अब शब्द थियो त्यो शब्द भन्दिनँ होस् मैले, यति आजलाई यति नै।
ओइ हर्के बहादुर, देशलाई समाधान गर्ने भनेकोले एउटा कुरो भन्छु के, ठिकै छ ल। अब 500 जना मान्छे गयो, लाइन बस्यो होइन, ढुङ्गा एउटा एउटा टिप्यो, के गरेको भन्नु न? ढोको बोक्नु न, ढोको ढुङ्गा भरिभरि, अनि पो काम हुन्छ छ नि। यो मान्छेहरू 800, 900, 1000 रुपियाँमा दिनको दिन दिनभरि ढुङ्गा बोक्ने मान्छेहरू छ होइन? त्यसलाई भन्छ काम समाधान होइन? त्यहाँ दिनभरि आएर हाँसेर एउटा एउटा ढुङ्गा पास गरेर खेलकुद खेलेर ख्याल गरेर होइन, केटी तरुनीहरू सबै जोडेर ओहो हर्केलाई त क्या भोज अरू अरू पार्टीमा जानुपर्छ तरुनीहरूलाई, यसलाई त बाब्रे बाप घरभरि छ। यो त ओलीको छोरा भनेको ठ्याक्कै छ, यो त ए ठ्याक्कै ल। अहिले ओली बुढा भयो, केही पनि हल्लाउन सक्दैन, अब हर्केको पालो आयो। च्वाक च्वाक छ नि, हर्केलाई मन पराउने। के गरौँ बालेन सरकार, तपाईँको लागि त यस्तो बुढाले मन पराउँछ, के गर्ने है? तपाईँको पनि होला नि। जय नेपाल, जय बालेन सरकार। ओइ यो राजाको बारेमा छ नि बालेन सरकार, यहाँ सुन्नुहोस् न, मलाई राजा मनपर्छ होइन, ठिकै छ। तर यो राजालाई ल्याउने भनेर ज्ञानेन्द्र छ नि बौला भइरहेछ। अब यसलाई यसको बाटो पनि रोकिदिउँ के। राजा भनेको चिज यो यिनीहरू राजालाई सिद्ध भन्नु पर्यो छ नि। आउने भए एक्लै आउने हो, यो तपाईँको छ नि पुच्छरहरू लिएर नआउने, यो चोरहरू दलालहरू छ नि तपाईँको पछि परिरहेछ नि, यिनीहरूलाई लिएर आउने होइन। राजा आउने भए एक्लै आउने, सबै बालेनले तपाईँलाई को को हेर्नलाई चाहिन्छ बालेन सरकारले राखिदिन्छ। यस नो बाई बाई, बस त्यही हुन्छ छ नि, सिम्पल। तर राजा आएर बोल्न आउनु पर्यो छ नि। ल जय नेपाल।
Hello, good morning. के छ, हर्के हो कि फर्के हो, के छ नि? वीरेन्द्र जैरुको अनि रिप्लाई सुनेर कोमामा छ कि जिउँदैछ हो? के छ खबर? सन्चै हो? अर्के फर्के के छ? कडा भेटिस् होइन तैँले? कडा रिप्लाई भेटिस् होइन? अरू जस्तो पत्रकार सम्झेको होला वीरेन्द्र जैरुलाई होइन? तैँले जस्तो किनेर होइन, पैसा दिएर किनेर राखेको पत्रकार जस्तो होइन कि वीरेन्द्र जैरु, बुझ्यौ नि? भेटिस् क्या चित्त बुझ्दैछ क्या, क्या चित्त बुझ्दो रिप्लाई हो, त्यस्तो हुन्छ के। निष्पक्ष रूपमा पत्रकार भनेको त्यही हो। बिचरा मलाई 5-6 चोटि जति चाहिँ मलाई इन्टरभ्यू लिएर ल्याऊ भनेर भनेर नलिएपछि यस्तो हङ्गामा चलेको रहेछ नि त, बल्ल बुझ्यो होइन? बालेन र रविको आलोचना गर्दा चाहिँ उसको प्रोफाइलमा सेयर गर्ने, अनि उसको गर्दाखेरि चाहिँ यस्तो थु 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 थु।
बिचौलिया र दलालहरूको चाहिँ अब भने पत्ता साफ हुन सक्छ। त्यसका लागि सरकारले के गर्दैछ सुन्नुहोस् त यो भिडियो।
रिप्रेजेन्टेटिभ्सहरू पठायो भने चिन्दा पनि चिन्दैन। र यसमा चाहिँ सादा पोसाकको हाम्रो चाहिँ युनिटहरू चाहिँ अब विभिन्न नाकामा गएर यसको मोनिटरिङ र यसको इम्प्लिमेन्टेसन्सहरू चाहिँ भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, जनताले के दुःख पाछ भनेर चाहिँ गर्ने चाहिँ हाम्रो योजनामा छ। धेरै धेरै धन्यवाद। पहल।
यस्तो भएपछि मचिँदैन त हलचल। विदाउट युनिफर्म सरकारले अब विभिन्न नाका नाकामा व्यक्तिहरू खटाउँदैछ, जासुसहरू। यस्तो भएपछि केही हदसम्म जनताले सुरक्षा र सहजता महसुस गर्ने ठुलो आश गरिएको छ। किनभने नाका नाकामा जनतालाई दुःख दिने, जनतासँग पैसा असुल्ने, जनतालाई एउटा डरको त्यो फिल गराउने होइन, त्यस्तो गरिरहेका थिए। यसरी अब विदाउट युनिफर्म सरकारका व्यक्तिहरू खटिने भएपछि केहीसम्म उनीहरूको मनमा पनि खौफ सिर्जना हुन्छ सरकारप्रति, किनभने को चाहिँ आएको छ त्यो थाहा हुन सक्दैन, कसरी कुन दिन कसरी सरकारले यो कुरा पत्ता लगाउँछ भन्ने कुरा पनि उनीहरूलाई डर लाग्छ। र केही हदसम्म यसमा चाहिँ अलिकति जनताले अलिकति भए पनि सहजता महसुस गर्ने यसमा विश्वास गर्न सकिन्छ। अब भने यो सरकारले एकदम राम्रो कदम हो यो भनेको, किनभने गृहमन्त्री आफै जाँदाखेरि त्यसलाई स्टन्ट भनिन्छ। किनभने गृहमन्त्री आइसकेपछि क्यामेरा तर्साएर केही भ्युजका लागि उनको पछि पछि जानु भनेको स्वाभाविक हो र त्यसलाई झोलीहरू स्टन्ट भनेर जनताको आँखामा छारो हाल्छन् भने त्यसै पनि त एउटा गृहमन्त्री नाका नाकामा जाँदाखेरि असुरक्षा पनि त त्यति नै प्रबल देखिन्छ। त्यसैले गृहमन्त्री जानु या युनिफर्ममा प्रहरीहरू जानु भनेको उनीहरू सतर्क हुन सक्छन्, तर यसरी जहाँ नाकाहरूमा जनताहरूलाई दुःख दिन्छ त्यो ठाउँमा विदाउट युनिफर्म एउटा व्यक्तिहरू खटाउनु भनेको जनतालाई केही हदसम्म चाहिँ यसले धेरै नै धेरै नै धेरै सुविधा दिनेछ।
र जनतालाई अलिकति सहजता महसुस गर्नेछ। त्यो चाहिँ ढुक्क हुँदा भयो।
साथीहरू, सुकुम्बासीको विषयमा मलाई धेरैले मेसेज गर्नुहुन्छ। हेर्नुहोस् त, मेसेजहरू कति धेरै आएको छ। मैले धेरै मेसेजहरू रिप्लाई पनि गर्छु, तर त्यो रिप्लाईमा चाहिँ आफूलाई थाहा भएको कुरा मात्र भन्ने हो। मलाई जति थाहा छ त्यति कुरा मैले भन्छु, थाहा सबै छ भन्ने होइन। सरकारले विभिन्न ठाउँमा लाल पूर्जाहरू बाँड्ने भनेर तयारी पनि गरिरहेको छ, विभिन्न ठाउँमा बाँडेको पनि छ। सरकारको पहिलो प्राथमिकता भनेको लाल पूर्जा वितरण, सहकारीमा ठगी परेका व्यक्तिहरूको लागि पैसा फिर्ता गर्ने कुरा, देश समृद्धिका कुरा, सुशासनका कुरा, यिनीहरू सरकारले प्रायोरिटीमा राखेको कुरा तपाईहरूलाई थाहा नै छ। र सरकारले पहिले भनेको थियो कि जति सक्दो छिटो हामीले लाल पूर्जा वितरण गर्छौँ भनेर। यसमा अहिले कानुनी झन्झटले गर्दा केही ढिला भएको भन्ने पनि बुझ्न सकिन्छ। तर सरकारले लाल पूर्जा पनि त्यही अनुसार बाँडेको छ। अव्यवस्थित सुकुम्बासी, दलित सुकुम्बासी र भूमिहीन सुकुम्बासीलाई सरकारले मेन प्रायोरिटीका साथ राखेको भन्ने पनि हामीले बुझ्न सकिन्छ र विभिन्न ठाउँमा लाल पूर्जा पनि पाइरहेका छन्। अब यति थाहा हामीले पाउनु पर्यो कि सरकारले प्रायोरिटीमा राखिसकेपछि पक्कै लाल पूर्जा दिन्छ भनेर आशावादी चाहिँ हुनु पर्यो। होला, समय केही लम्बिन सक्ला, किनभने अहिलेसम्म चाहिँ लाल पूर्जा नपाएका जनतालाई लाल पूर्जा दिनको लागि पनि केही झन्झटिलो त थियो होला। पहिलेका राजनीतिक दलहरूले पनि यति सहज भए त सायद दिन्थे होला, अथवा चाहिँ उनीहरूले राजनीतिक एउटा अखडा बनाएर लाल पूर्जालाई बनाए पनि त्यसलाई फुकाउनको लागि त केही समस्या त लाग्छ, केही समय त लाग्छ। आशावादी हौँ, अब छिटै लाल पूर्जा आएर एउटा जनताले चाहिँ आफ्नो सम्पत्तिको उपभोग गर्न पाउने अधिकार छ, त्यसको सुनिश्चितता होस्, कामना गरौँ। साथीहरू, तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनु होला। यस विषयमा तपाईँलाई के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।
देशमा राजा फर्काउँछ भनेर लागि पर्ने साथीहरूको लागि दुखद खबर छ हैन। फाइनल्ली दुर्गा प्रसाईले पनि पार्टी खोलेको छ। पार्टीको नाम चाहिँ जय नेपाल पार्टी रे हैन। र त्यसमा चाहिँ सभापतिको रूपमा चाहिँ धवल शमशेर जवारालाई अगाडि सारेको छ, जुन चाहिँ राप्रपाको एकदमै खतरा नेता मानिन्थ्यो हैन। अब पार्टीको सर्वोच्च नेतामा त दुर्गा प्रसाई आफै हुने भइहाल्यो हैन। अब मेन एजेन्डा भनेको चाहिँ राजा फर्काउने एजेन्डा चाहिँ उहाँहरूको मेन एजेन्डा हैन। त्यसपछि मिटर ब्याजी पीडितहरू हैन, अब दुर्गा प्रसाईले पहिल्यैदेखि उचाल्दै आएको यही नै हुन्। दुर्गा प्रसाई जता जता जान्छ त्यता त्यता भत्ता भुङ्ग हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो हैन। यता राजा ल्याउने भनेर जति पनि साथीहरू लागि पर्नु भएको थियो हैन, उहाँको सपना पनि चकनाचुर अब हुने कन्फर्म छ। किनभने दुर्गा प्रसाईले राजा फर्काउँछु भनेर लागेपछि तिन कुनेमा दुईजना मान्छे त फ्लिट भइसक्यो हैन। अब यस्तो त कति हुन्छ कति हुन्छ, किनभने दुर्गा प्रसाईको बोली नै त्यस्तो छन् हैन, जता गए नि भड्काउ अभिव्यक्ति दिने उहाँको बानी नै हो। नेपालमा ऐरे गैरे भैरे सबैले पार्टी खोल्ने हैन, त्यसमा दुर्गा प्रसाईले पनि पार्टी खोल्नुभयो हैन। अहिलेसम्म 14-15 पल्ट त उहाँ जेलै पर्नु भइसक्यो, त्यही रिसको झ्वाकमा पनि अब पार्टी खोले हुनसक्छ हैन। ल जे भयो नि अब दुर्गा प्रसाईलाई पनि धेरै धेरै शुभकामना छ पार्टीको। अब।
सबैले सेयर गर्नु है, संसारभरि सबैले सेयर गर्नु। मानव अधिकार आयोग त पुरै अनि राजनीतिकमा पो दल दलमा रहेछ त। हाम्रो कानुन मन्त्री सोभिता गौतमले भन्नुभएको छ, सुन्नुहोस् है, यदि यो बालेन सरकार आएको थिएन भने नि देश बेच्ने दलालहरूले देश त सखापै पार्ने रहेछ। सुन्नुहोस् त, 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थामा राजनीतिक गन्ध एकदमै धेरै देखिएको छ। हामीले बारम्बार निहालिरहेको छौँ। नेपालमा बसेर काम गर्ने संस्थाले यहाँको कानुन, समाज र जनभावनाको सम्मान गर्नुपर्छ। उनीहरूलाई राजनीति गर्ने अधिकार र टिप्पणी नै छैन भनेर, टिप्पणी गर्ने अधिकारै छैन भन्नुभएको छ। ल हेर्नुहोस् है, सबै अनि त्यस्तो छ। अनि झोलेहरू तेरो बाउले आएर देश बनाउँछ। ल हेर है, एउटा मानव अधिकार आयोग भनेको कहाँसम्म हुन्छ? अहिले सरकार नआए त देश त बेची खाने नै रहेछ। साथीहरू, सक्दो सेयर गर्नुहोस्। अहिले सबै व्यथितिहरूलाई चाहिँ कानुन संशोधन गरेर कुन कानुन चेन्ज गर्नुपर्ने, कुन चाहिँ कानुन खारेज पार्नुपर्ने सबै गर्दै हुनुहुन्छ है। हामीले साथ दिन जरुरी छ नि अहिलेको सरकारलाई। संसारभरि रहनु भएको नेपालीहरू राजनीति बुझ्नुहुन्छ भने यो पुरा भिडियो हेरेर सक्दो सेयर गर्नुहोस् है। तपाईँहरू नचाहिने कुराहरू सेयर गर्नुहुन्छ। हाम्रो देश विकास नहुनुमा यस्तै कुरा नबुझ्नाले हो। 3 करोड नेपालीले सेयर गर्नु। मैले आज सबैलाई बुझाउनको लागि एउटा विज्ञप्ति अहिलेको सरकारले खुलासा गरेको ल्याएको छु, सबैले सुनिदिनु होला। म भन्न चाहन्छु, यो पोस्ट पनि राखिदिएको छु मैले। काङ्ग्रेस, एमाले र नेकपाका पछिल्ला 3वटा सुकुम्बासी आयोगले मात्रै सक्यो 2 अर्ब 11 करोड बजेट उपलब्धिमा शून्य रे। हेर्नुहोस् है, 2 अर्ब 11 करोड बजेट त्यसै सक्यो सुकुम्बासीको नाममा। हेर्नुहोस् है, यो दल दललाई कसरी चिर्नु पर्ने त, के के भएको थियो त, म सबै भन्छु तपाईँहरूलाई, सुन्नु होला। अहिले हाम्रो सहकारी मन्त्री प्रतिभा रावलले, भूमि सुधार तथा सहकारी मन्त्री प्रतिभा रावल र बालेन सरकारले खुलासा गरेको छ है साथीहरू। अर्बौं बजेट हेर्नुहोस् है, यतिकै गएको मोजमस्ती गरेर है। तपाईँहरूले सक्दो सेयर गर्नुहोला।
विगतमा 3वटा सुकुम्बासी आयोगमा कार्यकर्ता भर्ती गरेर, हेर्नुहोस् है, कार्यकर्ता भर्ती गरेर 2 अर्ब 11 करोड रुपियाँ बजेट फौज खर्च भएको भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। पुराना दलहरूले राजनीतिक भर्ती केन्द्र बनाएर अर्बौं सकिसक्दा पनि कुनै समस्याको समाधान नभएपछि अहिलेकी प्रतिभा रावलले अब सुकुम्बासीका नाममा राजनीतिक चल्न नदिने स्पष्ट पार्नु भएको छ। सरकारले केन्द्र उच्च अदालतका न्यायाधीश नेतृत्वमा विज्ञ टोली र जिज्ञासा सिडिओको अध्यक्षतामा नापी तथा पालिका प्रतिनिधि सहितको प्रशासनिक समिति बनाएर काम तीव्र पारेको छ। प्राविधिक सञ्चार मात्र जेठ 19 गतेदेखि नै वास्तविक सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गर्नु भएको छ, सुरु गरेको छ। यो त हामीलाई नै थाहा छ। हेर्नुहोस् है, राजनीतिक भर्ती केन्द्र बनाएर कति गरेको रहेछ त, कति सकाएको रहेछ त, राज्यको पैसा कसरी अपचलन भएको रहेछ त है। यो सरकार नआएको थियो भने हाम्रो बन्द भएको आँखा खुल्थ्यो त साथीहरू? खुल्दैन थियो। विरोध गर्ने गरिरहेको छ, यस्तै गर्न नपाएको रिसको झोकले अहिले यो सरकारलाई असफल बनाउन धेरै प्रयास गरिरहेको छ। अन्न खाने जनता हुनुहुन्छ भने यो सक्दो सेयर गरेर हामीले बुझिदिउँ है। अर्बौँ सक्ने रहेछ। हेर्नुहोस् त, मैले यहाँ माथि पनि राखिदिएको छु, टोटल पढेर तपाईँहरूलाई संसारभरि पुर्याउने जिम्मा हो है। यस्तै कुराहरू चाहिएको छ तपाईँहरू। हामी अनेक खालका गतिविधि हेरेर मेरो देश बन्दैन है साथीहरू। अहिलेको सरकारले नगरेको थियो भने हामीलाई थाहा हुन्थ्यो त। खाना लुट्न पल्केकाहरूको लागि पनि। अहिले साथीहरू नयाँ सरकारले यो ऐन पास गरेको छ है। सुकुम्बासीको नाममा हुकुमबासीले राज गरेको थाहा पाए पछाडि अहिले भूमि सुधार मन्त्री, अहिले सहकारी मन्त्री प्रतिभा रावलले चेतावनी दिनुभएको छ। सुकुम्बासीका नाममा झुटा विवरण दिएर जग्गा लिन खोज्नेमाथि कानुन कारबाही हुने भएको छ। अध्यादेशै पारित गरेको छ। अध्यादेशबाट घिसार्दै पक्राउ गर्ने तयारी गरेको छ है। नेपाल सरकारलाई चाहिँ परिचालित बनेर सडकमा आन्दोलन गर्ने, नौटङ्की गतिविधि गर्ने, तर आफ्नो ठाउँमा घर जग्गाहरू छन् तर काठमाडौँमै घर जग्गा चाहियो भनेर नाराबाजी गर्ने, झुटो विज्ञप्ति सार्वजनिक गर्ने होइन। अब पहिला जस्तो घुसपेट चल्ने, सुकुम्बासी बनाएर खाने, मोज मस्ती गर्ने भनेको एमाले काङ्ग्रेस माओवादीको सरकार होइन नि त। अहिलेको सरकारले त त्यो सपना चकनाचुर पारेर यिनीहरूलाई घिसार्दै कारबाही गर्ने अगाडि बढाएको छ। 52 जना त करेजा पारिसक्यो, अरू पनि टन्नै छन् रे लग्जरिस है। उनीहरू चाहिँ सुकुम्बासी हुँ, मलाई जग्गा चाहिन्छ, काठमाडौँमै दिनुपर्छ, बालेन सरकारले गरिब मारे भन्दै इन्टरभ्यू दिएकाहरू सबै फेक भएको खुलासा आएको अधिकांश व्यक्तिहरू धेरैजना है। हेर्नुहोस् त, मजा आएको छैन, सेयर गर्नुहोस् न।
उहाँ माननीय गृहमन्त्रीज्यू, तपाईँलाई उच्च सम्मान साथै बिग स्यालुट गर्न चाहन्छौँ हामी सारा नेपालीको तर्फबाट। अहिले देशमा भइरहेको यो कठिन हिंसाजन्य धार्मिक द्वन्द्वमा जसरी तपाईँले सुनसरी र जनकपुरको गोल बजारमा पीडित परिवारहरूसँग बसेर जुन खालको एउटा छोराले गर्न पर्ने कर्तव्य गर्नुभयो, जुन घाइतेहरूलाई तपाईँले जुन सौहार्दपूर्ण वातावरण देखाउनु भयो, त्यसको निम्ति सारा नेपाली जनता नतमस्तक भएका छन्। नेपालको इतिहासमा यस्तो खालको गृहमन्त्री हामीले अहिलेसम्म पाएका थिएनौँ, तर तपाईँले गर्नुभएको यो कामबाट जल्ने पनि धेरै छन्। तपाईँ देशमा कसरी शान्ति, अमन चयन, नेपाली जनता कसरी मेलमिलापमा बस्छन् भन्ने तपाईँमा हुटहुटी छ भने एकतर्फी जनताको चाहिँ यसलाई कसरी हटाउने भन्ने हुटहुटी छ। हो, सारा दुई तिहाई नेपाली जनताको साथ, सपोर्ट र आशीर्वाद सदा तपाईँसँग भएसम्म यस्ता व्यक्तिहरूले गर्न चाहिँ केही पनि सक्दैनन्। उनीहरूले जानेको नै सुरुवाती सरकारको अवस्थाबाट नै विरोध हो। उनीहरू यसैको निम्ति जन्मिएका हुन्। तर हामी सारा नेपाली चाहिँ अत्यन्तै खुसी छौँ, किनभने तपाईँले गरेका हरेक क्रियाकलाप हामीले वाच गरिरहेका छौँ। जसरी तपाईँ प्रत्यक्ष जनतासँग भेट्नुहुन्छ, दुःख पीडा समस्या, बच्चासँग बच्चा, बुढासँग बुढा, होइन, हरेक अवस्थामा तपाईँले गर्नुभएको यो क्रियाकलाप देखेर कसैलाई स्टन्ट लाग्छ भने कसैलाई मिडियाबाजी। हामीलाई यस्तै खालको मिडियाबाजी र स्टन्ट सधैँ चाहिएको छ। धेरै खुसी छौँ। तपाईँले जनकपुर र सुनसरीमा देखाउनु भएको तपाईँको आफ्नो तर्फबाट जे जति गर्नुभयो, जे जति सरकारले गर्यो सम्बोधन, त्यसको निम्ति जति नै प्रशंसा गरे नि कम हुन्छ। यहाँ त कसरी लडाउँ र फुटाउँ भन्ने मान्छेलाई दिन रात त्यही कुराले सताइरहेको छ। र अन्तिममा तपाईँ जसरी जनकपुर जानुभयो, मन्दिरमा जानुभयो, पूजा अर्चना, होइन, झन् कति राम्रो देखियो। एउटा नेपाली सभ्य समाज कसरी राख्ने भन्ने कुरा तपाईँबाट सिक्न जरुरी छ। अब अहिले आएर बोलेका केही कुराहरूले तपाईँको विरोध गर्न दुई चारजना फेरि स्ट्याटस ठोक्दैछन्, बोल्दैछन् तपाईँको विरुद्धमा, तर कति पनि हताश नहुनुहोस्। सारा नेपालीको आँट, हिम्मत, साहस, आशीर्वाद सधैँ तपाईँसँग छ। सधैँ यसरी नै रहनुहोला, जनताको मन जितिरहनुहोला। दुई चारजना शत्रु नहुनु भने काम गर्नुको मजा पनि हुँदैन।
त्यसैले हाम्रो साथ सदैव गृहमन्त्री सुदन गुरुङलाई।
यस्तो सेना, नेपाली सेनामा थाहा थियो हामीलाई त।
धेरै समस्याहरू छन् देशमा। सबै समस्यालाई सरकारले गम्भीर भएर एउटा
हो, एकदम सही जायज कुरा उठाउनु भएको छ क्या। यस्ता अब त्यो यो अराजक समूहहरूलाई यो सेना त्यो सेना गर्दै गयो भने
क्षेत्र कोशी ब्यारेज रहेको छ, त्यो 56वटा भन्ने
सबैजनाको सेनै सेना, रासपाका सेना होइन, अनि एमालेका सेना, काङ्ग्रेसका सेना, अनि यता हाम्रा फेरि माटोका सेना गयो भने त देश कहाँ जान्छ त?
बर्खा मासमा बाटो पाएर हामीले व्यक्त गर्न खोजेको
हो, नेपाली सेना मात्रै एक हुनु हो। सेना भनेपछि नेपाली सेना मात्रै हुन्छ, अरू भनेकालाई चाहिँ खारेज गर्नुपर्छ भनेर जुन उहाँले यो कुरा राख्नु भएको छ एकदमै जायज छ।
गम्भीर र यो जे जति भर्खर हालै भयो
अब नेपाल सरकारले यस्तो गर्छ होला त भनौँ भने के गर्नु, फेरि आफ्नै कार्यकर्ताहरू छन् होइन, के गर्नु, आफ्नै कार्यकर्ताहरू पर्छन् फेरि।
कुनै पनि त्यो हदसम्म विकास भएन।
तर एकदम सही कुरा हो क्या, यस्ता कुराहरूलाई निराकरण गर्नको लागि, कम गर्नको लागि, खारेज गर्नको लागि चाहिँ हर्क साम्पाङ सर त्यहाँ नगइकन सम्भव छैन, गर्दैनन्, त्यति गर्ने आँटै छैन क्या यो सरकारमा।
घटना हुन सक्छ है कुरा थाहा हुँदा हुँदा सुरुङ मार्ग उद्घाटन गर्नुतर्फ होइन, तपाईँको भित्रभित्रै होइन कार्यक्रमहरू तपाईँको के बन्ने भन्ने कुरातर्फ चाहिँ दिएर
5 वर्षपछि हर्क साम्पाङ सरको नेतृत्व आउँछ, त्यसपछि यस्ता सेना मेना नेपाली सेनाभन्दा बाहेकका सेनालाई चाहिँ यस्ता अराजक ग्याङहरूका चाहिँ यस्ता नामहरू सेना नाम राख्न नपाउने नियम बनाउनुपर्छ, खारेज गरिदिनुपर्छ, नागरिकता नभएका मान्छेलाई टाटा बाई बाई गरिदिनुपर्छ, देशमा शान्ति सुरक्षा अनि आउँछ क्या।
त्यतिखेर ध्यान नदिएको कारण त्यसपछि राष्ट्रिय एउटा आन्दोलन सरकारले घटनाहरूमा।
अब अहिले।
एक बोल्दैन, दुई बोल्दैन, तिन बोल्दैन, चार बोल्दैन, 100 बोल्दैन। ल कोही बोल्नुपर्ने मान्छे भन्दा बाहेकसँग म बोल्दिनँ है।
बोल्नुपर्ने विषयमा त बोल्नु पर्यो नि मान्यज्यू।
कहाँ मौन व्रत भएको मान्छे बोल्छ? मौन व्रत होइन, हामी त्यस्तो व्रत सर्त बस्दैनौँ। पत्रकारहरूसँग दुश्मनी भयो ल।
पत्रकारहरूले यही
होइन, पत्रकारले कहाँ पुऱ्याएको? पत्रकारले पुऱ्याएको मलाई कसले?
यो 1 बजी राति उठेर पनि महावीर पुन बुवाको भिडियो यसरी फर्युमा आउँदाखेरि चाहिँ एक्लै हाँस्ने साथीहरू कतिजना हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु ल। मलाई चाहिँ साह्रै आनन्द लाग्छ कि जिन्दगीमा कोही यो राजनीति क्षेत्रमा कोही यति प्यारो लाग्नुहुन्छ भने मलाई चाहिँ महावीर पुन बुवा नै यति धेरै प्यारो लाग्नुहुन्छ क्या। उहाँले हरेक बोलेको शब्दहरू सुन्नु न तपाईँहरू, कस्तो मजाले उत्तर दिनुहुन्छ क्या उहाँले। पत्रकारहरूसँग नबोल्ने अरे, बोल्दिनँ म, बोल्नुपर्ने व्यक्तिसँग मात्र बोल्छु, तिमीहरूसँग बोल्दिनँ। मौन व्रत बस्नुभएको हो भन्छन् फेरि, होइन म व्रत सर्त बस्दिनँ, त्यस्ता नाथे व्रत म बस्दिनँ भन्नुहुन्छ फेरि। अनि तपाईँलाई यही पत्रकारहरूले यो ठाउँसम्म पुऱ्याएको होइन भन्दाखेरि कहिले कसले कुन पत्रकारले पुऱ्यायो मलाई, खोइ त्यो पत्रकार यहाँ ल्याउ त भन्नुहुन्छ। देशमा यस्तो सङ्कट छ, यति धेरै टेन्सन तनाव छ है, निन्द्रा लाग्दैन, यसो न्युजहरू हेऱ्यो चित्त बुझ्दैन। अनि त्यसमाथि पनि यो नयाँ सरकारको राजीनामा माग्छन् झोले तुम्मे औडे भौडे झ्याम्टेहरूले होइन, ओठ निचर्दा दुध आउने बच्चाहरूलेसम्म पनि पैसामा बिकेर राजीनामा माग्न आउँछन् क्या। त्यो देख्दाखेरि एकदमै दुःख लाग्छ। अनि महावीर पुन बुवाको भिडियो आउँछ नि जब, म एक्लै हाँस्छु क्या, म एकदम नतमस्त भएर हेर्छु क्या उहाँको भिडियो अनि उहाँले बोलेको शब्दहरू होइन, कस्तो क्या त्यो हुन्छ नि गिभ एन्ड टेक, जस्तोलाई तस्तै दिनुहुन्छ क्या उहाँले चाहिँ होइन। किन बोल्नु पऱ्यो क्या तिमीहरूसँग, झोली तुम्मेहरूसँग किन बोल्नु पऱ्यो? तिमीहरू कन्टेन्ट खोजेर हिँड्ने अनि कहाँ के बोल्छ भनेर चाहिँ के अरे कन्टेन्ट भाइरल बनाइदिने, हेडलाइनमा लेखिदिने, ल महावीर पुनले यसो भन्ने सरकारको विषयमा भन्ने। मान्छे कुन तनावमा, कुन टेन्सनमा, कुन प्रेसरमा हिँडिरहेको हुन्छ, बोल्ने बेलामा टङ स्लिप हुन्छ अनि त्यही स्लिप भएको ठाउँलाई चाहिँ तिमीहरूले कन्टेन्ट बनाइदिन्छौ, भाइरल बनाइदिन्छौ होइन, यति यति तुक्काहरू काटेर बनाइदिन्छौ। अनि किन बोल्नु क्या तिमीहरूसँग? अनि तिमीहरू पत्रकारहरूले हो यो सरकारलाई यहाँसम्म पुऱ्याएको, हामी जनताहरूले पुऱ्याएको, जनताहरूले भोट हालेर तरकारी खाने पैसा खर्च गरेर भोट हालेर ठाउँ ठाउँमा भोट हालेर यो ठाउँमा पुऱ्याएको हामीले। लाज हुँदैन तिमीहरू कन्टेन्ट खोज्न हिँड्ने कन्टेन्ट क्रिएटरहरूलाई तिमीहरूलाई लाज हुँदैन भनेको रग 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 कुद्नेहरूलाई। ल सल्युट गरेँ मैले बुवालाई, साह्रै आनन्द आउँछ।
नाटकै हो यो, नाटकै हो, नौटङ्की नै हो, नौटङ्की नै हो। अलिकति लाज सरम घिन भन्ने त हुन्छ भाइ मान्छेमा, अलिकति नैतिकता त हुन्छ। मलाई गोरु नाङ्गो देख्दा लाज लाग्दैन, हामीलाई पनि तिमीहरू जस्तो गोरु नाङ्गो देख्दा लाज लाग्दैन। के को लाज हामीलाई चाहिँ तिमीहरू जस्तो गोरुलाई नाङ्गो देख्दाखेरि? हिजोसम्म गाईलाई घाँस दियो भने दुध दिन्छ, भैँसीलाई घाँस दियो भने दुध दिन्छ, भेडालाई घाँस दियो भने उन दिन्छ, प्रचण्डलाई के दिएर के दिन्छ? प्रचण्डले चाहिँ के भन्छ, अगाडिबाट मुसारेर पछाडिबाट आज आएर हेर्नु, तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले गर्दैछ। इस खालास खालास, कति दिनलाई हो हेरौँला तिमीहरूको चुरीफुरी। लाजलाई नि लाज लागिसक्यो, तर यिनलाई लाज लाग्दैन। हुन त गोरुलाई नाङ्गो हिँड्न के को लाज?
छेपारोभन्दा बढी रङ फेर्ने ए मचण्ड, मलाई लाज लागिसक्यो यार, यो भन्न नि मलाई लाज लागिरह। कति दिनलाई हेरौँ न हेरौँ न तिमीहरूको चुरी फेरि हेरौँ न, मिलेर खान्छु भाले भन्यो होला। इस खालास, छे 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 छे, हेर्दा न्युज पढ्न नि लाज लाग्छ र स्क्रोल गर्छु यार म त। छ्या। आया।